घर कुनै रीतिले पनि अदालत होइन, घर चाहिँ अस्पताल हो। अदालतमा चाहिँ न्याय हुन्छ, अदालतमा चाहिँ दोषारोपण गरिन्छ र दोष लगाइन्छ र दोषी प्रमाणित गरिन्छ। तर हस्पिटलमा चाहिँ घाइतेलाई उपचार गरिन्छ। त्यसैले गर्दा घर अदालत बन्नु हुँदैन, घर अदालत बनेर जानु हुँदैन, घर न्यायालय बन्नु हुँदैन, घर चाहिँ हस्पिटल बन्नुपर्छ। टुटेको फुटेको घाइते भएको हृदयलाई पति पत्नी सँगै मिलेर उपचार गर्नुपर्छ। यही नै असल सम्बन्ध हो। मित्रहरू, स्वागत छ आजको भिडियो सन्देशमा। आज हामीले सुन्ने विषय रहेको छ, पति पत्नी बीच झगडा किन हुन्छ? धेरै समय हामी बाहिरको कारण खोज्छौँ, झगडा किन भयो, के कारणले भयो, कसको कारणले भयो, आर्थिक समस्याको कारणले भयो कि उसको स्वभाव, उसको विचारको कारणले भयो कि उसको सोचाइको कारणले भयो कि उसको परिवारको दबावको कारणले भयो कि, यो सोचिराखेका हुन्छौँ र कारणहरू धेरैचोटि खोजिराखेका हुन्छौँ। तर म तपाईँलाई एउटा सत्य कुरा भन्नु चाहन्छु, झगडा खालि बाहिरको कारणले, झगडा खालि अर्काको दबावको कारणले, झगडा खालि आर्थिक विभिन्न कुराको समस्याको कारणले मात्रै झगडा पति पत्नीमा आउँदैन। झगडा घरभित्रकै अन्धकारको समस्याको कारणले गर्दाखेरि आउँछ। त्यसैले गर्दा यो सत्यता आज म तपाईँलाई बताउन चाहन्छु। विवाह भनेको दुई अपूर्ण शरीरको, अपूर्ण मानिसहरूको एक मिलन मात्रै नभएर यो परमेश्वरको इच्छाद्वारा स्थापना गरिएको प्रक्रिया हो, करार हो। तर यो प्रक्रियालाई परमेश्वरले उनीहरू सँगै जिउन्, उनीहरू सँगै हिँडुन् र बाँच्दाखेरि एक अर्काको लागि सोचुन् र प्रेममा सिकुन्, सम्बन्धमा सिकुन् र कसरी ज्योतिमा हिँड्ने त्यो कुरा सिकुन् भनेर उहाँले विवाहलाई एउटा यस्तो परिवार बनाउनु भएको छ, सँगसँगै यात्रा गर्नको लागि। आज म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आफ्नो विवाहलाई परमेश्वरको सम्बन्धमा, परमेश्वरको उपस्थितिमा लिएर आउनुहोस्। पति पत्नीको सम्बन्धमा रहेको रिस, अहङ्कार, डर, दबाव, शङ्का, निराशापनलाई आज यो वचन सुन्दै गर्दा नाश गर्नुहोस् र अगाडि बढ्नुहोस्। नम्बर 1 मा हामी जाउँ, सम्बन्धको केन्द्रमा परमेश्वरको अनुपस्थिति। धेरैचोटि पति पत्नीको सम्बन्धमा परमेश्वरको उपस्थिति हुँदैन। परमेश्वरको उपस्थिति नहुँदाखेरि त्यो सम्बन्ध लङ लास्टिङ टिकाउन पनि गाह्रो हुन्छ। उत्पत्ति 2:22-24 हामीले यसरी पाउँछौँ, जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। यहाँनिर परमेश्वरको वचनमा हामीले स्पष्ट पाउँछौँ, परमेश्वरले आदमद्वारा एउटा करङ निकाल्नुहुन्छ र त्यसमा मासु भरेर स्त्री बनाउनुहुन्छ र उहाँले आदमलाई एउटा सुन्दर जोडी ल्याएर दिनुहुन्छ र उनीहरू एकसाथ बस्छन् र अन्तिममा परमेश्वरले उनीहरूलाई यस्तो करार बाँधिदिनुहुन्छ, उनीहरू चाहिँ पति पत्नी हुन्छन् र एउटा नयाँ घर, एउटा नयाँ परिवार सुरुवात परमेश्वरले गर्नुहुन्छ। यो परिवार यति सुन्दर थियो, यो परिवार परमेश्वरको इच्छाद्वारा बसालिएको थियो, यो परिवार परमेश्वरको उपस्थितिद्वारा बसालिएको थियो, यो परिवार एउटा यस्तो सुन्दर परमेश्वरको महिमामा सृष्टि गरिएको परिवार थियो। अनि यो घर उनीहरूको इच्छाद्वारा थिएन, यो घर परमेश्वरको इच्छाद्वारा बसालिएको र सुरु गरिएको थियो।
अनि आदमको आवश्यकतालाई परमेश्वरले बुझ्दै मध्यनजर गर्दै यो घरलाई उहाँले सुरुवात गर्नुभएको थियो। यो परिवारलाई एउटा सम्बन्ध दिएर, एउटा पति पत्नीको नाम दिएर उहाँले सुन्दर जोडी बनाएर अगाडि बढाउनु भएको थियो। परमेश्वरले आदम र हव्वालाई एक त बनाउनु भयो, परिवार पनि तयार गरिदिनु भयो। तर जब पापले प्रवेश गर्यो, शैतानले छल गर्यो, अनि छल गरिसकेर उनीहरू पापमा फसिसके पछाडि आदम र हव्वामा हामीले देख्छौँ, दोष पाउँछौँ, रिस पाउँछौँ, शङ्का पाउँछौँ र घरभित्रै एउटा ठुलो द्वन्द्व पाउन सक्छौँ। सुन्नुहोस् प्रिय, जब मेरै हाडको हाड, मेरै मासुको मासु भन्ने आदम जब पापमा फसे र शैतानको परीक्षामा परे, त्यस पछाडि तपाईँले बनाइदिएको स्त्रीले गर्दाखेरि यो भएको हो भन्ने आफ्नो पत्नीलाई दोष दिन पुगे। र जसले परमेश्वरले जसलाई स्त्री भनेर नाम दिनुभयो, हव्वा भनेर नाम दिनुभयो र आदमको सहयोगीको रूपमा बनाउनु भयो, अनि त्यो स्त्रीले पनि सर्पलाई दोष दिएर भन्छन्, सर्पले गर्दा म छलमा परेँ। सुन्नुहोस्, यहाँनिर यस्तो खालको दोषारोपण छ, यस्तो खालको दोष लगाउने भावना, यस्तो खालको दोषको पापलाई जन्म दिएको छ कि त्यो चाहिँ शैतानको ठुलो चाल थियो। अनि यो जब एक अर्कालाई दोष लगाउने क्रम सुरु हुन्छ नि, यहीँबाट सम्बन्ध अन्त्य भएर गएको छ। यहीँबाट एक अर्काको माया, एक अर्काप्रतिको आदर, एक अर्काप्रतिको गहिरो प्रेमको अन्त्य भएको छ। कसरी भन्दा दोषको कारण, रिसको कारण र आफूलाई बचाउ अभियानको कारणले गर्दा, अरूलाई दोष देखाएर आफू चाहिँ बाँच्ने प्रक्रियाले गर्दा यहाँनिर सम्बन्ध सकिन पुगेको छ र अन्तिममा यो घर टुक्रिँदै गएको छ। सम्बन्ध के हो? फितलो हुँदै गएको छ। मजबुत सम्बन्ध, आत्मिक रीतिले जोडिएको सम्बन्ध, करारमा बाँधिएको सम्बन्ध अब विभाजनमा, अब शङ्का, रिस, डाहा, निन्दामा परिणत भएको छ। त्यसैले गर्दा धेरै घरमा पति र पत्नी दुवै आत्मा केन्द्रित हुन्छन्। यहाँ जसरी आदम र हव्वा आत्मा केन्द्रित छन्, मलाई पहिले हुनुपर्छ, उसको कारणले गर्दा मलाई पहिला आदर चाहिन्छ, मैले भनेको हुनुपर्छ भन्ने भावना आजको अहिलेको जेनेरेसनमा, अहिलेको पति पत्नी, अहिलेको सम्बन्धहरूमा हामीले बहुत धेरै देख्छौँ। पति पत्नी यस्तोसम्म हुन्छ कि आफ्नो चाहना र इच्छा पुरा गर्नुको लागि उनीहरूले कुनै पनि कसरत बाँकी राख्दैन। अनि यो नै सबैभन्दा ठुलो गल्ती र धोका हो। यदि तपाईँ म पहिले हुनुपर्छ, मैले पहिला आदर पाउनुपर्छ अनि म माया दिन्छु, मैले पहिला माया पाउनुपर्छ, मैले आदर दिन्छु भनेर एक अर्कालाई टोक्ने र निल्ने काम गरेर बसिराख्नुहुन्छ भने यही नै सम्बन्ध चाँडैभन्दा चाँडै अन्त्य हुन्छ। धेरै पटक हामी भन्छौँ, म प्रेम गर्छु, म माया गर्छु, म वास्ता गर्छु, म उसलाई चाहन्छु, तर वास्तविकता के छ भने नि हामी आफ्नो प्रेम गुमाउँछौँ, आफ्नो माया गुमाउँछौँ जब हामी परमेश्वरको प्रकाश हाम्रो जीवनबाट हराएको थाहा गर्छौँ, परमेश्वरसँगको सम्बन्ध हाम्रो जीवनबाट हराएको थाहा गर्छौँ। यदि परमेश्वरसँग हाम्रो सम्बन्ध राम्रो छ, प्रेमको कनेक्सन राम्रो छ, उहाँसँग प्रार्थनाको रिलेसनसिप, बाइबल अध्ययनको रिलेसनसिप, उहाँसँगको हरेक प्रकारको कम्युनिकेसन बेटर राम्रो छ भने नि हामी हरेक कुरामा पति पत्नीको सम्बन्धमा नि राम्रो हुन्छ। तर प्रश्न यो हुन्छ के तपाईँको घरमा आज परमेश्वरको प्रकाशले राज गरेको छ कि अन्धकारले राज गरेको छ? आज तपाईँ जिराख्नु भएको परिवारमा पति पत्नीको सम्बन्धमा परमेश्वरसँगको सम्बन्धले त्यो सम्बन्ध टिकिराखेको छ कि अन्धकारले दोषारोपण गर्दै एकअर्काको भावना एकअर्कालाई टोकाटोक गर्दै सम्बन्धहरू बितिराखेको छ? यो कुरा सोच्नुहोस्। तपाईँको मनमा क्रोध छ कि शान्ति छ? तपाईँको मनमा परमेश्वरद्वारा आएको प्रेम छ कि दोषारोपणको भावना छ? जहाँ परमेश्वर जुन सम्बन्धमा परमेश्वर केन्द्रमा हुनुहुन्छ नि, त्यहाँ झगडा अन्त्य हुन्छ, समस्याको समाधान हुन्छ। जहाँ परमेश्वर बाहिर राखिएको छ, जुन सम्बन्धमा परमेश्वर हुनुहुन्न, जुन सम्बन्धमा परमेश्वरको उपस्थिति नै छैन, परमेश्वरको इच्छा पनि छैन भने त्यहाँ डर, दोषारोपण, निराशापन, शङ्का र झगडाले मात्रै राज गर्छ। त्यसैले गर्दा हाम्रो विवाहमा, हाम्रो जीवनमा, पति पत्नीको सम्बन्धमा, हाम्रो चाहे रिलेसनसिपमा होस्, परमेश्वर केन्द्रमा हुनुपर्छ। जब परमेश्वर केन्द्रमा हुनुहुन्छ भने हाम्रो घर असल हुन्छ र हाम्रो सम्बन्ध राम्रो भएर जान्छ। नम्बर 2, म भन्ने अहङ्कारको शक्ति। प्रिय, धेरैचोटि यो सम्बन्धमा हामी जिराख्ने भएको कारणले गर्दा कता कता म भन्ने वर्ड अगाडि आइहाल्छ। मैले गर्दा, मेरो कारण, म हुनुपर्छ, म भन्ने शब्दले धेरैचोटि राज गर्छ। झगडाको मूल कारण पनि प्राय अधिकांश घरमा यही नै हो, मको अहङ्कार, म भन्ने अहङ्कार, मैले गर्दा भन्ने अहङ्कार, मेरो कारणले गर्दा भन्ने अहङ्कार धेरैचोटि हुन्छ। यदि म छैन भने के हुन्छ, मैले कमाइनँ भने के हुन्छ, म नै रहेन भने तेरो जीवन के हुन्छ, यो प्रकारको भावना, यो प्रकारको कन्सेप्ट मानिसमा भएको कारणले गर्दा, पतिमा पत्नीमा भएको कारणले गर्दा सम्बन्ध फितलो हुँदै गइरहेको छ, सम्बन्धमा दरार आइरहेको छ, सम्बन्धमा लडाइँ आइरहेको छ, सम्बन्धमा भयङ्कर रीतिले झगडा आइरहेको छ। किन? म, मेरो, मैले भन्ने जबसम्म यो रहन्छ नि, यसले प्रिय ठुलो जरा गाडेको छ र यसलाई निकाल्नु जरुरी छ। धेरैपटक हामी सोध्छौँ, मेरो अधिकार, मेरो सम्मान, मेरो आदर, मेरो खुसी, मेरो माया, मेरो घर, मेरो सम्पत्ति, मेरो गाडी, मेरो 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 मेरो, म म म भन्ने यो प्रकारको ओड बार बार निस्किन्छ, जसले गर्दाखेरि आदर पनि हराउँछ, माया पनि हराउँछ, अन्तिममा म भन्ने ओड मात्रै बाँकी बस्छ र घमण्डले मात्रै राज गर्नु खोज्छ। एफिसी 5:33 हामीले यसरी पढ्न पाउँछौँ, जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई चाहिँ प्रेम गर र पतिले पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। प्रिय, यहाँनिर तपाईँले पाउनुहुन्छ, लडाइँ भए पनि, झगडा भए पनि, अन्योलता सिर्जना भए पनि, कुटाकुट, धेरैचोटि हानाहान, मुखले यति साह्रो विभिन्न प्रकारको कुराहरू भए तापनि हामीले एउटा कुरा बिर्सिनु हुँदैन, किनभने त्यो चाहिँ पतिले पत्नीलाई प्रेम गर्नै पर्छ र पत्नीले पतिलाई आदर गर्नै पर्छ। यदि पत्नीले पतिलाई आदर गर्छ भने उसले नराम्रो वर्ड युज गरेर विवाद ल्याउँदैन। यदि पतिले पत्नीलाई प्रेम गर्छ भने उसले ठुलो स्वर गरेर लडाइँ र झगडा पनि ल्याउँदैन, किनभने प्रेममा नै सम्बन्ध टिकेको हुन्छ, आदरमा नै सम्बन्ध टिकेको हुन्छ। आदरले अनादर गर्ने ढोका कहिले पनि खोल्दैन, प्रेमले घृणा गर्ने ढोका कहिले पनि खोल्दैन। त्यसैले गर्दाखेरि यो प्रेम र आदर चाहिँ परमेश्वरले यसरी राखिदिनु भएको छ नि, पतिलाई जसरी पनि आदर चाहिन्छ चाहिन्छ, त्यसै गरी पत्नीलाई जसरी पनि जुनै हालतमा पनि प्रेम चाहिन्छ चाहिन्छ। यदि तपाईँले घर जोडिदिनुहुन्छ, सम्पत्ति जोडिदिनुहुन्छ, उसको आवश्यकताहरू फुलफिल गरिदिनुहुन्छ, तर पत्नीलाई माया दिनु भएन भने त्यो घर उजाडै हुन्छ प्रिय। अनि अनिवार्य माया चाहिन्छ। जे आवश्यकता छ, जे निड्सहरू छ, त्यो पुरा गर्दै गर्दा इम्पोर्टेन्ट चाहिँ मायामै हुन्छ। माया चाहिन्छ चाहिन्छ पत्नीलाई। अनि पतिलाई पनि एकदमै पत्नीले आदर दिनुपर्छ, उसको काममा आदर दिनुपर्छ, उसको व्यवहारमा आदर दिनुपर्छ, उसको हरेक घटी कमीमा सहायता गरेर सहयोगीको रूपमा रहेर आदर दिनुपर्छ। अनि यो आदरले नि त्यो घर सुन्दर हुन्छ र अगाडि बढ्छ। तर धेरैचोटि आदर नभएको कारणले गर्दा सम्बन्ध टुक्रिँदैछ, धेरैचोटि माया नभएको कारणले गर्दा सम्बन्ध टुक्रिँदैछ। सबै कुरा तपाईँसँग छ, उसको आवश्यकताहरू, उसको निड्सहरूलाई तपाईँले पुरा गर्नुभएको होला, तर माया छैन, आदर छैन भने प्रिय, त्यो सम्बन्ध लङ लास्टिङ टिक्दैन। कुनै पनि बेला दरार आउँछ र सम्बन्ध इन्ड हुन पुग्छ। पहिले पतिले प्रेम गर्नु र पत्नीले आदर गर्नु धेरै इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ मैले भनेको होइन, यो चाहिँ परमेश्वरको इच्छा हो, यो चाहिँ परमेश्वरको आज्ञा हो। पतिले पत्नीलाई प्रेम गर्नै पर्छ र पत्नीले पनि पतिलाई आदर गर्नै पर्छ। यो चाहिँ परमेश्वरको इच्छा हो। तर धेरै पति पत्नीहरू उल्टो हुन्छन्। कसरी उल्टो हुन्छन् भन्दा पहिले म सोच्छन्, पहिले मलाई हुनुपर्छ भन्ने सोच्छन् र उनीहरूले हामी भन्ने शब्दलाई हराउँछन्। हामी भन्ने कुरा बिर्सिन्छन्, खालि म म म भन्ने मात्रै कुरा आउँछ। त्यसैले गर्दा म हराएर प्रेम र आदरको व्यवहार देखाउनु चाहिँ साहस हो, हिम्मत हो, परमेश्वरको इच्छा। जब तपाईँमा म भन्ने कुरा हराउँछ, मेरो भन्ने कुरा हराउँछ, मैले गर्दा भन्ने कुरा हराउँछ नि, तपाईँको व्यवहारमा आदर देखिन थाल्छ, तपाईँको व्यवहारमा प्रेम देखिन थाल्छ, तपाईँको व्यवहारमा वास्ता देखिन थाल्छ, तपाईँको व्यवहारमा सम्बन्धमा राम्रो भएर जान थाल्छ। किनभने तपाईँले म होइन हामी भन्ने वर्ड चलाउनुहुन्छ। हामी जब भन्नुहुन्छ नि आदर त्यहाँ देखिन्छ, हामी जब भन्नुहुन्छ नि प्रेम त्यहाँ देखिन्छ। त्यसैले गर्दा जब हामी पहिले बदलिन्छौँ त्यहाँ प्रेम देखाउन सजिलो हुन्छ। त्यो समय घरको अन्धकारमा फैलिनुभन्दा नि त्यो समय चाहिँ ख्रिस्टको शान्तिमा, ख्रिस्टको आनन्दमा हाम्रो जीवन र हाम्रो आदरलाई, हाम्रो प्रेमलाई फैलाउनु चाहिँ जरुरी हुन्छ। अनि जब नयाँ सुरुवात त्यहाँबाट हुन्छ, जब झगडाको अन्त्य हुन्छ र आदर सुरुवात हुन्छ, जब अन्यलताको अन्त्य हुन्छ, अनादरको अन्त्य हुन्छ र प्रेमको सुरुवात हुन्छ। अनि त्यहाँ आदर बढ्दै जान्छ, त्यहाँ प्रेम बढ्दै जान्छ र परमेश्वरमा स्ट्रङ र मजबुत सम्बन्ध निर्माण हुँदै जान्छ। नम्बर 3, बोलचाल प्रकाश वा अन्धकारमा। झगडा प्राय गलत बोलचाल र गलत तरिकाको मौनताबाट र रिसबाट जन्मन्छ। यदि धेरै बोल्नु पनि गलत हो र धेरै तपाईँ चुप लागेर बस्नु पनि गलत हो। तपाईँ चुप लागेर रिसमै चुप लागेर बसिदिनुहुन्छ, तपाईँ रिसमै धेरै बोल्नुहुन्छ भने यो दुईटै पाटो वास्तवमा गलत छन्। याकुब 1:19 र 20 यसरी लेखिएको छ, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। प्रिय, यहाँनिर तपाईँले ध्यानसँग पढ्नुभयो र सुन्नुभयो र बुझ्नुभयो भने याकुबले यसरी बताउनु हुँदछ कि प्रत्येक मानिस चाहिँ सुन्नमा छिट्टो हुनुपर्छ, बोल्नमा ढिलो हुनुपर्छ र रिसाउनमा चाहिँ एकदमै धीमा हुनुपर्छ। अब यो प्रसङ्ग तपाईँलाई अचम्म लाग्न सक्छ, किनभने मानिसको रिसले चाहिँ परमेश्वरको धार्मिकतालाई ल्याउँदैन। मानिसको रिसले चाहिँ आफ्नै जीवनमा बर्बादी ल्याउँछ, आफ्नै जीवनमा अन्यलता ल्याउँछ र आफ्नै जीवनमा धेरै प्रकारको उतार चढावहरूलाई ल्याउँछ। त्यसैले गर्दा यो मानिसको रिसबाट, मान्छेको व्यवहारबाट परमेश्वरको धार्मिकता जुन रिसले नि कहिले पनि ल्याउँदैन। रिसले चाहिँ जहिले पनि विवाद ल्याउँछ, रिसले चाहिँ विभाजन ल्याउँछ, रिसले चाहिँ सम्बन्धमा टुटफुट ल्याउँछ। रिसले अन्यलता, विवाद र टुटफुट ल्याउँछ भने धार्मिकता ल्याउँदैन परमेश्वरको। त्यसैले गर्दा हामी रिसाउनमा धीमा हुनुपर्छ, बोल्नमा ढिलो हुनुपर्छ र सुन्नमा छिटो हुनुपर्छ। तर यहाँ उल्टो हुन्छ प्रिय, हामी छिटो बोल्छौँ अनि राम्रो कुरा ढिलो सुन्छौँ र हरेक कुरामा तुरन्तै जवाब पठाइहाल्छौँ। हामी उल्टो छौँ आजको समाजमा। त्यसैले गर्दा हामीले बार बार धोका पाइराखेका छौँ। मौन बस्नु पनि धेरैचोटि नराम्रै हुन्छ। हदभन्दा बेसी मौनतामा नबसिदिनुहोस्, त्यसले सम्बन्धलाई टुक्र्याउँछ। र रिसाउनु पनि खतरा नै हुन्छ, किनभने रिसले पापलाई जन्माउँछ र धेरै रिसाउनु पनि डेन्जर हुन्छ। त्यसैले गर्दा यस्तो घरमा प्राय जहाँ रिस छ, जहाँ नराम्रो विचार छ र नराम्रो भावना छ भने त्यहाँ अन्धकारले अभियसली राज गर्छ। माया, आदर, एकतामा चलिराखेको परिवार पनि अहङ्कार, गलत बुझाइ र गलत सोचले र रिसाउन र मौनतामा धेरै बसिदिएको कारणले गर्दा त्यहाँनिर झगडा पैदा हुन्छ र त्यो सम्बन्धमा दरार आउन थाल्छ।
प्रश्न यहाँ छ, तपाईँ र तपाईँको जीवनसाथी कति समय एक अर्कासँग कुराकानी गर्नुहुन्छ? कति समय एक अर्कासँग कम्युनिकेसन गरेर बिताउनुहुन्छ? एक अर्काको कुरालाई सुन्नुहुन्छ, बुझ्नुहुन्छ र एक अर्कालाई जान्नुहुन्छ र एक अर्काको बारेमा सोच्नुहुन्छ? कुराकानी मात्र होइन, सुनवाई पनि जरुरी छ। धेरैचोटि सम्बन्धमा कुराकानीले मात्रै चल्दैन, त्यहाँनिर सुनवाई हुनु, कुराको सुनवाई हुनु पनि जरुरी छ र त्यो कुरालाई समाजमा ल्याउनु पनि जरुरी छ। सम्झाइ बुझाइ पनि धेरैचोटि जरुरी हुन्छ र त्यहाँ सुनवाई, सम्झाइ बुझाइ भन्दा पनि धेरैचोटि चाहिँ त्यहाँ प्रेमको वहन, प्रेमको देखाइ र प्रेमद्वारा सम्बन्धलाई अझ अगाडि बढाउनु चाहिँ महत्त्वपूर्ण हुन्छ। जब प्रेमद्वारा सम्झाइ बुझाइ हुन्छ, प्रेमद्वारा आदर हुन्छ, प्रेमद्वारा हरेक सम्बन्ध असल गरी निभाउन पति पत्नी लागि पर्छ भने त्यो घर, त्यो परिवार असल मात्रै नै आशिषमय भएर अगाडि बढ्छ। नम्बर 4, क्षमा असल सम्बन्धको कुञ्जी हो। यस प्रिय, क्षमा नि असल सम्बन्धको चाबी हो भन्दा फरक पर्दैन, किनभने क्षमाले नै नराम्रो खराबीलाई लुकाइदिन्छ। झगडाको अर्को कारण पनि के हो भनेदेखिलाई क्षमा नगर्ने कठोर हृदय पनि हो। धेरैचोटि झगडा आर्थिकले या खराब कुराको बोलचालले मात्रै हुँदैन, झगडा धेरैचोटि अझै माथि झगडाको नेक्स्ट लेभलमा ठुलै द्वन्द्वमा त्यति बेला पुग्छ जति बेला क्षमा मानिसले दिन नसकेर जति कठोर बन्दै जान्छ नि, त्यो झगडाको लेभल त्यति नै माथि बढ्दै जान्छ। धेरैले भन्छन् म माफी त गर्छु, म बिर्सिन्छु, तर माफी दिए तापनि, मुखले स्वीकार गरे तापनि म त्यो विगतलाई, उसले दुखाएको घाउलाई चाहिँ म बिर्सिन सक्दिनँ भन्छ। तर परमेश्वरको वचनमा स्पष्ट भनिएको छ, क्षमा गर्नु भनेको दण्ड दिनु होइन, आफैलाई स्वतन्त्र गर्नु हो। क्षमा गर्नु भनेको आफैलाई परमेश्वरको राज्यमा फ्रिली दण्ड बिनाको जीवन जिउनु हो, प्रेम देखाउनु हो। मत्ती 18:21-22 भन्छ, तब उहाँ कहाँ आएर पत्रुसले भने, हे प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गर्ने, मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। सुन्नुहोस् प्रिय, क्षमा चाहिँ धेरैचोटि मैले अस्ति नै दिएको भनेर हुँदैन, बार बार गल्तीहरू हुनसक्छ। पत्नीमा गल्ती हुनसक्छ, पतिमा गल्ती हुनसक्छ, व्यवहारमा गल्ती हुनसक्छ, बोलीमा गल्ती हुनसक्छ, जीवन जिउने क्रममा गल्ती हुनसक्छ। किनभने हामी पति पत्नी सिक्नको लागि छौँ, यो सम्बन्धलाई राम्रो प्रेम दिनको लागि छौँ भन्ने सोच्नु पर्यो। पति पत्नी असल अपूर्ण छ र त्यो असल सम्बन्ध पूर्ण गर्न, प्रेम पूर्ण गर्न, सम्बन्ध पूर्ण गर्न, एक अर्काको सहारा भएर पूर्ण जीवन बिताउनको लागि जोडिएको हो, एउटै शरीर भएको हो। त्यसैले गर्दा जब जोडिएर एकसाथ यात्रा गर्दा कतै कुराहरू तलमाथि हुन्छन् र मिल्नु जाँदैनन्। हो, त्यति बेला हामीले के सोच्नुपर्छ भने गल्तीहरू हुँदै गर्दा एक अर्कालाई बुझेर एक अर्काको भावनालाई आदर गर्दै क्षमा दिएर अगाडि बढ्नुपर्ने हुन्छ। यही नै असल सम्बन्ध हो। अनि ओ हिजो उसले गल्ती गर्यो अब हुँदैन भन्ने विचार हामीले राख्नु हुँदैन। हामीले क्षमा दिएर अगाडि सँगै बढ्ने कोसिस गर्नुपर्छ, सँगै हिँड्ने कोसिस गर्नुपर्छ। अनि यो चाहिँ असल सम्बन्ध हो। अनि क्षमा दिनु चाहिँ परमेश्वरको इच्छा हो। 7 गुणा 70 चोटि उहाँले भन्नुभएको छ। एकचोटि मात्रै होइन, हिजो पनि गर्यो अस्ति पनि गर्यो भन्ने भावना नबोक्नुहोस्, पोहोर सालको कुरा लिएर नबस्नुहोस्, अगाडि बढ्नुहोस्, क्षमा दिनुहोस्, फेरि राम्रो सम्बन्ध, राम्रो बोली, राम्रो आचरणलाई व्यवहारमा ल्याउनुहोस्। त्यसले नै तपाईँको सम्बन्धमा दरार ल्याउँदैन, प्रेम ल्याउँछ र आदर ल्याउँछ। येशूले सिकाउनु भएको चाहिँ 70 गुणा 7 पटक पनि माफी गर्नुपर्छ। जब हामी क्षमा गर्छौँ, झगडा मात्र हराउँदैन, परिवारमा परमेश्वरसँग सम्बन्ध स्थापना हुन्छ र उहाँको उज्यालो हाम्रो जीवनमा, हाम्रो घरानामा फैलिन थाल्छ। घर अदालत होइन, घर चाहिँ अस्पताल हो प्रियहरू। फेरि पनि भन्छु, घर कुनै रीतिले पनि अदालत होइन, घर चाहिँ अस्पताल हो।
अदालतमा चाहिँ न्याय हुन्छ, अदालतमा चाहिँ दोषारोपण गरिन्छ र दोष लगाइन्छ र दोषी प्रमाणित गरिन्छ, तर हस्पिटलमा चाहिँ घाइतेलाई उपचार गरिन्छ। त्यसैले गर्दा घर अदालत बन्नु हुँदैन, घर अदालत बनेर जानु हुँदैन, घर न्यायालय बन्नु हुँदैन, घर चाहिँ हस्पिटल बन्नुपर्छ। टुटेको फुटेको घाइते भएको हृदयलाई पति पत्नी सँगै मिलेर उपचार गर्नुपर्छ। यही नै असल सम्बन्ध हो। नम्बर 5, आत्मिक जीवन प्रकाशको आधार। धेरै घरमा झगडा तब बढ्छ जब प्रार्थना र बाइबल अध्ययन र परमेश्वरसँगको सङ्गति कम्ती हुन्छ। जुन घरमा परमेश्वरसँगको सङ्गति, परमेश्वरको वचनको अध्ययन र आत्मिक जीवनमा बढ्ने प्रार्थना कम्ती छ भने त्यो घरमा अधिकांश बेसी झगडा हुने गर्छ। अनि झगडा त्यसैले गर्दा धेरै वृद्धि भएर जान्छ। जति धेरै तपाईँ बाइबल पढ्नुहुन्छ, जति धेरै तपाईँ व्यक्तिगत तौरले आत्मिक रीतिले प्रार्थनामा बस्नुहुन्छ नि प्रिय, तपाईँले झगडालाई जित्न थाल्नुहुन्छ, तपाईँले रिसलाई जित्न थाल्नुहुन्छ, तपाईँले आफूभित्र आइराखेको नकारात्मक र नराम्रो विचारहरूलाई पनि जित्न थाल्नुहुन्छ जब तपाईँ अध्ययन, प्रार्थना र उहाँको वचन मेडिटेसनमा अगाडि बढ्नुहुन्छ। धेरैचोटि हामी घरमा भइराखेको झगडा, घरमा भइराखेको अन्यलतालाई, घरमा भइराखेको परिस्थितिलाई छिमेक कहाँ, गाउँमा कता कता लगेर सुनाउँछौँ, कता कता साथी कहाँ, इष्टमित्र कहाँ लगेर सुनाउँछौँ। तर म तपाईँलाई भन्छु, तपाईँको घरमा पति पत्नीको झगडा किन नहोस्, सम्बन्धमा दरार किन नआओस्, या विभिन्न प्रकारको चुनौतीहरू किन नआओस्, मैले अघि नै तपाईँलाई भनेको छु कि विवाह चाहिँ पूर्ण त्यति बेला हुन्छ जब हामी सँगै यात्रा गर्छौँ। हामी अपूर्ण व्यक्तिहरू हौँ अनि जब सम्बन्ध स्थापना भएको छैन दुई एक भएर, अनि पूर्ण हुनको लागि चाहिँ अब अगाडि निरन्तर हामी सिकाइमा अगाडि बढ्नुपर्छ। हामी एकतामा सिक्दै सिक्दै अगाडि बढ्नुपर्ने प्रक्रियामा हुन्छौँ। त्यसैले गर्दाखेरि कैयौँ त्रुटिहरू हुन्छ, कैयौँ गल्तीहरू हुन्छ, त्यसलाई हामीले प्रार्थनामा र धन्यवादीको जीवनमा ढाल्नुपर्ने हुन्छ। फिलिपी 4:6 यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौन्। हाम्रो काम चाहिँ यो हो कि प्रिय, पति पत्नीमा जसको पनि झगडा हुन्छ, जसको पनि मनमुटाव हुन्छ, कोही पनि छैन संसारमा झगडा नहुने, मनमुटाव नहुने। तर कुरा चाहिँ के हो भनेदेखिलाई नि, झगडा भए तापनि, विवाद आए तापनि, दरार आए तापनि, लडाइँ भए तापनि ती सबै कुरालाई सामान्य तरिकाले हामीले परमेश्वरमा प्रार्थना, निवेदन र धन्यवादीको जीवन बिताउन सिक्नुपर्छ। कतै कुराहरू खालि दोष लगाउने काम मात्रै नगर्नुहोस्, तर परमेश्वरमा भएर राम्रो राम्रो कुरामा एक अर्काले गरेको राम्रो बानी, राम्रो कुराहरूप्रति धन्यवादी पनि हुनुहोस्। एक अर्काले गर्ने व्यवहारप्रति क्रोधित नहुनुहोस्। नराम्रो व्यवहार छ भने मन पर्दैन पतिको बानी, मन पर्दैन पत्नीको बानी भने त्यो कुरालाई परमेश्वरको अगाडि नम्रतामा निवेदनमा पेश गर्नुहोस्। प्रभु, हामी यस्तो छौँ, हामीलाई सुधार्नुहोस्, हामीलाई क्षमा दिनुहोस्, हामीलाई एकतामा लानुहोस्, हामी बदलिन चाहन्छौँ भनेर प्रार्थना गर्नुहोस्। त्यो असल हुन्छ। निवेदनमा लानुहोस्, अन्तर्विन्तीमा परमेश्वरसँग समय बिताउनुहोस्, असल हुन्छ। तर तपाईँ आफ्नो पत्नीको खराबी, पतिको खराबी, विभिन्न प्रकारको भावना, विभिन्न प्रकारको दबावलाई बोकेर अरूलाई सुनाउनुहुन्छ भने प्रिय, यो चाहिँ खराबी हो। हामीले गर्नुपर्ने काम चाहिँ हामीले हरेक कुरालाई परमेश्वरको अगाडि, सम्बन्धको होस्, झगडाको होस्, विभिन्न प्रकारको होस्, परमेश्वरको अगाडि लगेर सेयर गर्ने र उहाँसँग सम्बन्धमा रहँदै गर्दा प्रार्थनामा राख्ने कर्तव्य चाहिँ तपाईँ र मेरो हुँदछ। आत्मिक जीवन कमजोर भयो भने त्यहाँनिर रिस आउँछ, त्यहाँनिर शङ्का आउँछ, त्यहाँनिर अन्धकार आउँछ। र जब त्यो शङ्का, डर र अन्धकारले तपाईँ र तपाईँको पति पत्नीको सम्बन्धमा प्रवेश गर्छ नि, अनि यसले सब कुरा भत्काइदिन्छ र बिगारिदिन्छ। जसरी आदम र हव्वामा प्रवेश गर्ने बित्तिकै के भएको छ? दोषारोपण सुरु भएको छ। त्यसैले गर्दा यो शङ्का, यो डर, यो दोषारोपणको आत्मालाई प्रवेश गर्नै नदिनुहोस्। त्यो हरेक कुरालाई प्रार्थनामा, निवेदनमा ढाल्नुहोस् परमेश्वरमा। आशिष परमेश्वरले दिँदै जानुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनी, एकसाथ प्रार्थना गर्नुहोस्, हात समातेर प्रार्थना गर्नुहोस्, पति पत्नी घुँडा टेकेर प्रार्थना गर्नुहोस्, एकसाथ वचन अध्ययन गर्नुहोस्, एकसाथ मनन गर्नुहोस्, एक अर्कामा कम्युनिकेसन गर्दै गर्दा छलफल गर्नुहोस्, यो वचनले के भनेको, के बुझ्छौ तिमीले भनेर एक दोस्रोलाई प्रश्न सोध्नुहोस्, क्वेसन एन्सरको समयहरू बिताउनुहोस्, के बुझ्छौ, के हुँदैछ भनेर बुझ्नुहोस्। जब कम्युनिकेसन बढ्दै जान्छ नि, सम्बन्ध नि मजबुत र राम्रो हुँदै जान्छ। प्रार्थना र वचन अध्ययनले मात्र मनको रिस, मनको घमण्ड, मनको घाउ, मनको तितोपनलाई निको पार्न सकिन्छ। त्यसैले गर्दा हामीलाई वचन चाहिन्छ हाम्रो घाउलाई निको पार्न, हामीलाई ख्रिस्टको मन चाहिन्छ हाम्रो पीडालाई निको पार्न, हामीलाई प्रार्थना चाहिन्छ समस्याहरूलाई जित्न। त्यसैले गर्दा हामी प्रार्थना, वचन अध्ययन र उहाँसँगको सम्बन्धमा अगाडि बढ्दै जानुपर्छ। प्रियहरू, झगडा विवाहको अन्त्य होइन, झगडा सम्बन्धको अन्त्य होइन, झगडा डिभोर्स गरेर अघि बढ्ने प्रक्रिया पनि होइन। झगडा परिवर्तन र परमेश्वरसँगको फेरि सम्बन्ध पुनः निर्माण गर्ने अवसर हो। झगडा चाहिँ परमेश्वरसँग मजबुत हुने अवसर हो। झगडा चाहिँ धेरैचोटि आउँदै गर्दा सम्बन्ध इन्ड गर्ने होइन, परमेश्वरमा राखेर अझै अगाडि बढ्ने हो। यो प्रक्रियामा तपाईँ अगाडि बढ्नुपर्छ। अन्तिममा तपाईँलाई भन्न चाहन्छु, दोष होइन, जिम्मेवारी लिनुहोस्। दोषारोपण होइन, जिम्मेवारी लिन सिक्नुहोस्। रिस होइन, एक अर्कामा कम्युनिकेसन, कुराकानी गर्नुहोस्। अहङ्कार होइन, एक अर्कालाई प्रेम र आदर देखाउनुहोस्। बदला होइन, क्षमा दिएर अगाडि बढ्नुहोस्। यदि तपाईँ आज यी निर्णयहरू गर्नुहुन्छ, यी प्रक्रियाहरूमा अगाडि बढ्नुहुन्छ भने परमेश्वरले तपाईँ र मेरो घरमा आशिषलाई ल्याउनुहुन्छ। परमेश्वर हाम्रो जीवनको केन्द्रमा, सम्बन्धको केन्द्रमा रहनुहुन्छ र उहाँले हाम्रो सम्बन्धलाई अझै उचाइमा पुर्याइदिनुहुन्छ र उहाँमा अझै मजबुत तरिकाले अगाडि बढाउनुहुन्छ। आजको वचन तपाईँको हृदयमा टच गर्यो भने, आजको वचन तपाईँको हृदयको लागि, तपाईँको जीवनको लागि हो भन्ने तपाईँलाई लाग्छ भने यो वचनद्वारा सोच्नुहोस्, मनन गर्नुहोस् र गम्भीर भएर आफ्नो जीवनलाई, आफ्नो वैवाहिक जीवनलाई, पति पत्नीको सम्बन्धलाई अगाडि बढाउनुहोस्। परमेश्वर तपाईँको जीवनमा, पति पत्नीको जीवनमा, तपाईँको घरमा राज गर्न चाहनुहुन्छ र अझै आफ्नो सम्बन्ध तपाईँहरूसँग मजबुत बनाउन चाहनुहुन्छ। यो वचनद्वारा यहाँहरू सबैलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। Thank you so much.